Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल अहिले पनि अति भ्रष्टाचार हुने मुलुकको सूचीमा परेको छ। नेपालमा भ्रष्टाचार क्यान्सरको रूपमा अगाडि बढिरहेको छ र यो भ्रष्टाचार नियन्त्रणको निम्ति जति प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। मूलतः ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको यो प्रतिवेदनमा नेपालसहित विश्वको अवस्था के छ र नेपालमा भ्रष्टाचार नियन्त्रणको निम्ति के गर्नु पर्ला, मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरूले फेरि पनि आफ्नो एउटा रिपोर्ट सार्वजनिक गर्नुभएको छ। अब यो रिपोर्ट हेर्दा हामीलाई चिन्ता त लाग्छ नेपालको अवस्था हेर्दा, तैपनि भनिदिनुहोस् नेपालसहित विश्वको ताजा अवस्था भ्रष्टाचारका सन्दर्भमा कस्तो देखिएको छ?
अब भ्रष्टाचार भन्ने कुरा विश्वमा नै सबैतिरै छ। विश्वमा भ्रष्टाचार कम भएको छैन। वास्तवमा कम गर्ने प्रयास हुँदाखेरि एकले छोप्यो भने फेरि अर्कोतिर बढ्ने, अनि विभिन्न मुलुकहरूमा द्वन्द्वको अवस्था, अनि जुन फ्राजाइल स्टेटहरू भनिन्छ, द्वन्द्वरत स्टेटहरू जुन छन् त्यहाँ पनि भ्रष्टाचार अझ बढी मौलाउने, अनि नयाँ नयाँ चिजहरू जस्तो कि अब अहिले क्लाइमेट चेन्जका चाहिँ ठुलो योजनाहरू हुन्छन् र त्यसको बारेमा पनि र क्लाइमेट चेन्ज सम्बन्धीको पैसा प्रयोग गर्दाखेरि पनि भ्रष्टाचार भएको छ भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले समग्र विश्वबाट भ्रष्टाचार कम भएको चाहिँ छैन। र अब यता हाम्रो नेपालमा आउनु पर्दा अब विश्वमा छैन भन्दाखेरि हामीले ए विश्वमा नि कम भएर रहन्छ त्यस कारणले हामी ठिकै रहेछौँ भन्ने होइन। भ्रष्टाचार भन्ने रोग भन्ने कुरा त अरूलाई लाग्यो भने मलाई पनि लागोस् भन्न पाइन्छ र अहिले यहाँले भन्नुभयो क्यान्सर कसैलाई छ भने मलाई पनि क्यान्सर लागोस् भनेर कसैले भन्नु भन्दैन नि त, कसैले भनिन्छ भनिँदैन। त्यस्तै गरेर सोच्नु पर्दछ, मलाई चाहिँ नलागोस्, म स्वस्थ रहौँ भने जस्तै गरेर हाम्रो देशमा नि हाम्रो देशको वरिपरिको वातावरण हेर्दाखेरि जस्तो चाइना हेरौँ, चाइना कुनै दिन धेरै कम थियो, 30 को हाराहारीमा थियो होला, अहिले चाइनाको 43 पुगेको छ। अब सरी चाइनाको 43 पुगेको छ। अब यता भारत हेरौँ दक्षिणपट्टि, उसको 38 र 40 को बिचमा हुन्छ, यसपालि 38 छ, हामीभन्दा माथि नै छ। अब सानो देशको हिसाबले भुटान हामीले सबैले हेर्नुपर्ने कसरी म्यानेज गरिराखेको छ भन्दाखेरि भुटानको असाध्यै राम्रो भएर गएको छ, 68बाट 72 पुगेको छ अङ्क प्राप्त, धेरै राम्रो भएर गएको छ, भुटानै सबभन्दा अगाडि छ।
दक्षिण एसियामा त भुटान नै अगाडि हो।
अब यो परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले संसारको एभरेज नै के छ भने विश्वको अहिले स्कोरिङ एभरेज अङ्क प्राप्ताङ्कको एभरेज 43 छ भने हामी त धेरै तल छौँ नि त, 34 छौँ हामी। 43सम्म भइदियो भने संसारकै एभरेजमा रहेछौँ भनेर एउटा चाहिँ र अलिकति आफूलाई केही अङ्क 34 मात्रै हो।
हामीले 100मा प्राप्त गरेको अङ्क चाहिँ 34 मात्रै हो।
अब यहाँलाई थाहा छ 30 35 नभए त पास पनि हुँदैन जाँच एक्जाममा पनि, त्यस कारणले 100मा 34 प्राप्त छौँ हामीहरू। जुन कुरा यो त भयो एउटा अन्तर्राष्ट्रिय सर्वेक्षणले देखाएको, जुन कुरा हामी आम नागरिकले दैनिक रूपमा हाम्रो देशको अवस्था र हामीले आफैले सुनिरहेका, देखिरहेका, भोगिरहेको अवस्था नै हेर्दाखेरि पनि के हाम्रो देश भ्रष्टाचारबाट मुक्त भएका छौँ त? भ्रष्टाचारका विभिन्न काण्डहरू आइराखेका छन्, आएका काण्डहरू त्यत्तिकै सेलाएका छन्, त्यसमा कारवाही हुन सकेको छैन, टुङ्गो लाग्न सकेको छैन। टुङ्गो लगाएको देखिए तापनि जुन प्रकारले जसलाई अपराध गरेका छन् उहाँलाई कारवाही हुनुपर्ने थियो, कारवाहीबाट छुट दिएको छ, केही सम्पत्तिहरू फिर्ता गरे आधारमा अरू कारवाही नचढाउने भन्ने खालका कुराहरू गरिएका छ। र नयाँ नयाँ नियुक्तिहरूका कुराहरूमा पनि सम्पत्तिको प्रयोगमा, राष्ट्रको सम्पत्तिको प्रयोगमा आफ्नै प्रकारको भ्रष्टाचार भइराखेको छ। ठेक्कापट्टा ठुला ठुला दिँदा, राष्ट्रिय गौरवका आयोजनाहरूलाई दिँदाखेरि त्यसलाई व्यवस्थापन गर्दाखेरि त्यसलाई सम्पन्न गर्न समयमा नगरेर लागत बढाएर, समय बढाएर ठेकदारसित मिलोमतो भनौँ अथवा ठेकदारलाई चाहिने काम कारबाही गराउन नसक्ने अवस्था छन्। यी सबै कुराहरूले र अब नियुक्तिको कुराहरू त सर्वोच्चले कसले बदरै गरेका छन्। अब यो के हो त?
कतिपय त अहिले पनि विचाराधीन छन्।
यति एउटा नियुक्ति पनि गर्न नसक्ने र कति कति नियुक्ति चाहिने र अब न्यायालय पनि त त्यतिको सबै नै शुद्ध देखिँदैन, किनभने फटाफट निर्णय भइदिनु पर्ने कतिपय सङ्गीन चाहिँ र यस्ता केसहरू नियुक्ति ठुला ठुला नियुक्तिहरू वा केसहरूको कुनै फैसलै भएको छैन, कति अरू केसहरू पनि फैसला भएको छैन। यो समग्र स्थिति हेर्दाखेरि देशको सुशासनको अवस्था त गम्भीर रूपले तल खस्किएको छ र यो विगत कति वर्षदेखि उस्तै छ, यसमा कुनै पनि प्रकारको सुधार आएको छैन। यो चाहिँ एउटा दुःख लाग्दो अवस्था छ।
तर के भने यसपटक अब हामीले 34 अङ्क प्राप्त गर्दै स्थान हेर्दा 107औँमा देखिन्छ।
हजुर,
गत वर्ष 108औँमा थियौँ होइन, गत वर्ष 108औँमा, यसपटक 107औँमा भनेपछि सुधार भएको देखिएन र?
होइन, त्यो चाहिँ र त्यसलाई सुधार मान्नु मिल्दैन। कारण के छ भने अब 180वटा मुलुकलाई 1 2 3 4 मा राख्दाखेरि सपोज एउटै अङ्क प्राप्त गर्ने 5वटा मुलुक भयो भने त्यो 5वटाको र्याङ्क त एउटै हुने भयो नि त। त्यसले गर्दाखेरि त्योभन्दा मुनतिरको र्याङ्क त त्यसै बढ्ने भयो नि, त्यसरी बढेको अवस्था मात्रै भयो, त्यसका
ए हामी कहाँ चाहिँ सुशासनको अवस्था सुध्रेर होइन,
सुध्रेर होइन। यो चाहिँ एउटै अङ्क प्राप्त गर्ने मुलुकहरूको सङ्ख्या धेरै अगाडि भएपछि अब त्यो हिसाबले हाम्रो, किनभने त्यो एउटै अङ्कले धेरैजनालाई समात्यो नि त, माथि धेरैजनालाई डिस्ट्रिब्युट भयो।
हाम्रो माथि आएको मात्रै हो।
अब एउटै र्याङ्क चाहिँ र एउटै अङ्क धेरै देशको आएपछि त त्यही र्याङ्क भयो सबै देशको, त्यो र्याङ्क त बाँडिएन नि त। त्यसले गर्दाखेरि तलका देशहरूको र्याङ्क त त्यसै बढाएको देखि। त्यस कारणले यो ट्रान्सपरेन्सी इन्टरनेसनली होइन, त्यो होइन, त्यसलाई सुधार होइन, हुँदै होइन,
हामी कहाँ त के भयो भने झिनो सुधार भयो, सुधार भएको मानिँदैन, झन् नकारात्मक छ,
त्यो सुधार हुँदै होइन, सुधार हुँदै होइन। त्यो कारण के छ भने त्यो त एउटा राख्दाखेरि यहाँ राख्नुपर्ने यहाँ राखे मात्रै हो, त्यो राख्दैमा सुधार होइन, अङ्क प्राप्त गरेको त होइन नि त, अङ्क त बढेको छैन नि त। हाम्रो अङ्क त हाम्रो यो 23मा 25 35 भयो, 22मा 34 थियो, त्योभन्दा अगाडि पनि 34 34 35 35 एकचोटि यही 23मा मात्रै भएको थियो, फेरि हामी 34मै झऱ्यौँ
उल्टो झऱ्यो हाम्रो स्थानमा मात्रै 107 देखियो।
होइन हो। त्यस कारणले हाम्रो यसलाई यो स्थानपट्टि हामी लाग्नु हुँदैन, यसको कुनै महत्त्व छैन। र ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि हामीलाई त्यही गाइड गर्छ कि यो ऱ्याङ्कमा नजाऊ, हेर्ने अङ्क हो, अङ्कमा जाऊ।
अङ्कमा जाऊ। यो नेपालमा सर भ्रष्टाचार कसले गर्छ र कस्तो किसिमको भ्रष्टाचार चाहिँ बढी खतरनाक देखिया छ?
अब भ्रष्टाचार कसले गर्छ भन्दा निर्णय गर्ने ठाउँमा भ्रष्टाचार हुने हो सबभन्दा पहिलो, बुझ्नु भएन? निर्णय नै नगर्नेले त कसरी, निर्णय गर्ने अधिकार नभएकोले कसरी भ्रष्टाचार गरोस्? उसले त कसैलाई निर्णय भ्रष्टाचारजन्य निर्णय गर्नलाई उक्साहट गर्न सक्छ, त्यसलाई त्यो परिस्थिति सिर्जना गरिदिन सक्छ निर्णय नगर्ने व्यक्तिहरूले। तर मूल भ्रष्टाचार गर्ने व्यक्ति त निर्णय गर्ने हो। अब निर्णय गर्ने व्यक्ति कहाँ कहाँ हुन्छन्? अब मत प्रक्रियाबाट जनमतबाट आएका व्यक्तिहरू पनि सार्वजनिक पदाधिकारी नै हो, उहाँहरू इलेक्टेड पर्सनहरू पनि, निर्वाचित व्यक्तिहरू पनि, प्रतिनिधिहरू पनि, उहाँहरूले पनि निर्णय गर्नुहुन्छ, कार्यकारीमै बसेर निर्णय गर्नुहुन्छ। त्यस्तै गरेर कर्मचारी तन्त्रले पनि निर्णय गर्दछ, त्यस्तै गरेर अदालतमा पनि निर्णय हुन्छन्, मुद्दाका निर्णय, मुद्दा हेर्ने नहेर्ने निर्णयदेखि लिएर सबै कुराहरू हुन्छन्। त्यस्तै गरेर हाम्रो यो भ्रष्टाचारलाई कम गर्नुपर्नेलाई अथवा कारवाही गर्ने जुन संरचना छन्, अख्तियारदेखि लिएर अरू अरू जुन जुन हाम्रा संरचनाहरू छन्, यसमा पनि निर्णय गरिन्छ।
हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ठाउँमा निर्णय हुन्छ।
सब जहाँ पनि निर्णय हुन्छ भ्रष्टाचार हुने त्यहाँ हो। र हाम्रो देशको अवस्थामा त्यो निर्णय हुँदाखेरि कुनै न कुनै प्रभाव परेर निर्णय भएको जस्तो अधिकांश देखिन्छ। कुनै केही छुटपुट राम्रा निर्णय नै होलान्, तर अधिकांश निर्णयहरू चाहिँ केही न केही प्रभाव परेरै भयो कि भन्ने कुराहरू हुन्छ। त्यस कारणले जहाँ निर्णय हुन्छ, निर्णयकर्ता नै भ्रष्टाचारी हुन्छन्।
यो भ्रष्टाचारको बढी गन्ध चाहिँ न्यायपालिकामा देखिन्छ कि कार्यपालिकामा देखिन्छ कि व्यवस्थापिकामा देखिन्छ?
अब हेर्नुहोस्, देखिने चाहिँ कस्तो भने जहाँ अन्तिम ठोकिएको हो, जहाँ न्यायपालिका भनेको अन्तिम ठोकिने ठाउँ हो नि त। भ्रष्टाचार त कहाँबाट सुरु हुन्छ? पहिलो फाइल निर्णय गर्दाखेरि नै सुरु हुन्छ नि। त्यस कारणले कार्यपालिका हो नि भ्रष्टाचार हुने ठाउँ त। अब त्यसपछि कसैले उजुरी पर्यो, छानबिन गरेर बल्ल अदालतमा जाने हो। त्यहाँ त अन्तिम दुधको दुध पानीको पानी स्वतन्त्र हुनुपर्ने ठाउँमा त्यो नभएको कारणले त्यहाँ बढी देखिएको हो। तर स्टार्टिङ पोइन्ट त कार्यपालिका हुन्छ नि। र संसदले पनि चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हो नि कार्यपालिकालाई। संसदीय समितिहरू छन्, जस्तो महालेखा परीक्षकको प्रतिवेदन चाहिन् र संसदले चाहिँ र निर्णय गर्नुपर्ने, कारवाही गर्नुपर्ने, खरबौँ रुपियाँ असुल गर्नुपर्ने भनेर महालेखा परीक्षकको प्रतिवेदनमा लेखेको छ। असुल गर्नलाई के निर्णय गर्यो भनेर कतै केही सुन्नु भएको छ त यहाँले? हाम्रो संसदीय समितिहरूले महालेखा परीक्षकको प्रतिवेदन अनुसार असुल गर्नुपर्छ भनेर यति असुल गर्यो भनेर हामीले खोइ यहाँहरूले न्युज दिनुभएको छैन कतै, होइन
उल्टो समितिमा त त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार सांसदहरू बाँडिएको पाइन्छ।
होइन, यस विभिन्न। त्यस कारणले गर्दा सबै क्षेत्र नै भ्रष्ट, यो क्षेत्र बढी यो क्षेत्र कम होइन कि
अझ तुलना गर्दाखेरि सरको कुरा सुन्दाखेरि व्यवस्थापिका भन्दा कार्यपालिका र न्यायपालिकामा बढी भ्रष्टाचार हुन्छ कि जस्तो लाग्यो।
हेर्दै जाउँ। अब यो बढी भन्नाले कस्तो भनेदेखि हो, भ्रष्टाचार हुने मूल स्थानहरू त्यहाँ हुने हुनाले, डाइरेक्ट भ्रष्टाचार हुने स्थान हुनाले त्यहाँ बढी हुने सम्भावना भयो। तर
त्यो भ्रष्टाचार भनेका सबै नीतिगत, अब निर्णय प्रक्रियामा जाँदा नीतिगत पनि भयो, प्रत्यक्ष पनि भयो।
अब होइन, अब नीतिगत निर्णयको कुराहरू अहिले चाहिँ र बल्ल यो अख्तियार को ऐनमा चाहिँ नीतिगत निर्णयको चाहिँ र परिभाषा चाहिँ र एक हिसाबले चित्त बुझ्दो नै आएको छ, त्यो पास हुनुपर्ने खालको आएको छ। कस्तालाई नीतिगत निर्णय भनेर ती नीतिगत निर्णय, किनभने पोलिटिकल्ली इलेक्टेड पर्सनहरूले आफ्नो पोलिटिकल एजेन्डा अनुसार निर्णय त गर्न पाउनुपर्छ नि त। त्यस कारणले उहाँहरूले गरेको सबै निर्णयहरूलाई कारवाहीमा पुर्याउनु आवश्यक नहुन सक्छ। तर कस्ता चाहिँ हुन् ती त कारवाही नगर्नुपर्ने, उहाँहरूको पोलिटिकल जुन म्यान्डेट अनुसार गरेको निर्णय चाहिँ जनताकोले दिएको म्यान्डेट अनुसार गरेको निर्णयलाई पो कारवाही नहुने हो त। तर यहाँ त कस्तो भयो भने मन्त्री परिषदले गरेको निर्णय चाहिँ नि समग्रलाई नै नीतिगत भनेर भनियो। जब ठेक्का सम्बन्धी निर्णय पनि गर्ने, कसैलाई जग्गा दिने निर्णय पनि गर्ने, कसैको क्यान्सल गर्ने निर्णय पनि गर्ने, कसैलाई थप गर्ने
अरूको क्षेत्राधिकार अतिक्रमण गरेर आफूले निर्णय गर्ने।
निर्णय गर्ने, त्यो
मानव सञ्चार मन्त्रालयको क्षेत्राधिकारभित्रको कुरा छ भने त्यो फैसला त सञ्चार मन्त्रालयले गर्नु पर्यो।
गर्नु पर्यो नि त।
अब क्याबिनेटमा बसेर मन्त्रालयलाई ओभरटेक गरेर आफूले निर्णय गर्नु भएन।
त्यस कारणले
त्यो यदि भइरहेको छ भने त्यो चाहिँ नीतिगत भ्रष्टाचार भयो।
यहाँ नराम्रो के भएको थियो भने निर्णय गर्ने निकाय व्यक्तिको आधारमा त्यो निर्णय नीतिगत हो कि होइन भनेर पहिला चाहिँ र अपव्याख्या गरियो, जबकि नीतिगत निर्णय त निर्णयको मात्रै निर्णयको अनुसार व्याख्या हुनुपर्ने हो। निर्णयकर्ताबाट व्याख्या त्यो नीतिगत हुने होइन कि निर्णयको प्रकृति अनुसार त्यो निर्णय त्यो नीतिगत निर्णय हुने हो नि त। त्यस कारणले अहिले जुन परिभाषा आएको छ त्यो पास होस् भन्नेमा हामीहरू हौँ, तर त्यसमै पनि विभिन्न कुराहरू भन्ने सुनिन्छ। तर समितिले त त्यसलाई स्वीकार होइन।
त्यहाँ फेरि एउटा हदम्यादको कुरा पनि छ नि 5 वर्ष, त्यो चाहिँ कस्तो लाग्छ सरलाई?
अब यो हदम्याद त अहिले आएर यो हदम्याद त क्यान्सल गर्नुभयो जस्तो छ, त्यसमा त्यो जुन प्रस्ताव गर्नुभएको थियो
त्यो समितिबाट चाहिँ उनीहरूले क्यान्सल गर्नुपर्छ भने, तर त्यहाँ प्रधानमन्त्रीको चासो छ।
हो होइन, यो
त्यस कारण यो भ्रष्टाचार सम्बन्धी विधेयक हिजो संसदबाट पनि अब के प्रस्तुतै हुन सकेन त्यहाँ।
हो होइन। अब यस दुःखको कुरा नै त्यही हो, एउटा समितिले बृहत छलफल गरेर सबैको र अवस्था हेरेर सबैको चाहिँ चाहना अनुसार र सबैको सुझाव अनुसार एक ठाउँमा पुगेका छन् भने त्यो समितिले नि त कुनै एक्सर्साइज गरेर पुग्या होला नि त। कहिले कहिले समिति पनि कतै निर्देशित भएर केही कुराहरू मानिदिन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो दुई तिनवटा केसहरूमा, यो अहिलेको भ्रष्टाचारको केसमा 5 वर्षिक कुराहरू हटाउने, हदम्यादको कुराहरू, किनभने हाम्रो जस्तो मुलुकमा
त्यसको पनि डिफिनेसन फरक फरक गरे। अब 5 वर्ष नराख्ने हो भने त्यो त अनन्तकालसम्म त्यसको निम्ति ओपन भयो, त्यो त त्यसमा अनुसन्धान हुने पनि भयो नहुने पनि भयो।
होइन
5 वर्ष तोक्दा के भयो भने 5 वर्षभित्र गर्नु नै पर्ने,
होइन, तर हेर्नुहोस् न, गर्नु नै पर्ने त हो। जो मान्छे घुँडा दुखेर भर्याङै चढ्न सक्दैन त भर्याङ चढ भन्दैन हुन्छ। हामी गर्नै सक्दैनौँ अहिले 5 वर्षमा, कहाँ गर्न सकिन्छ? कसले गरेको छ 5 वर्षमा? ल यहाँले देखाउनुहोस्। त्यस कारणले गर्न नसकेपछि त छुटकारा भयो नि त फेरि।
इफिसियन्सी बढाउनु पर्यो।
जब हाम्रो संयन्त्र, हाम्रो क्षमता, हाम्रो काम गराई समयमै त्यस्ता कुराहरूलाई इन्भेस्टिगेसन गरेर, अनुसन्धान गरेर, अभियोजन गरेर निर्णयमा पुर्याउन सकिने हाम्रो जुन जब क्षमता हुन्छ स्वतन्त्र रूपले फेरि त्यो पनि। अब अहिलेको अवस्था के छ भनेदेखि के आभास हुन्छ भने सरकारमा भएपछि कुनै न कुनै हिसाबले सरकारमा भएका नजिकका व्यक्तिहरूको, पार्टीका, समूहका, दलका व्यक्तिहरूको कुनै न कुनैले हिसाबले छुटकारा बनाउने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दा जबसम्म स्वतन्त्र रूपले सबैलाई सरकारमा हुने नहुने कानुन सबैलाई एउटै दृष्टिबाट लाग्ने अवस्था हुन्छ तब 5 वर्ष कति देशहरूमा हदम्याद राख्ने कारण त्यो अघि नै मैले भने, हामी
हामी कहाँ त छुटकारा दिनुको लागि भयो, नियम कानुनहरू किन बनाउने, उन्मुक्ति दिन।
बस हामी कहाँ किन होइन, एउटा हामीहरू यहाँ सुन्नुहोस् न, एउटा ठुलो आयोजना अरबौँ रुपियाँको आयोजना 5 वर्षभित्र सिद्धिने भनेर सही गरे हुन्छ ठेकदारसित, त्यो 15 वर्ष लगाएर त हामी गरिराखेका हुन्छौँ भने यस्तो मुलुकमा मुद्दा जस्तो अभियोजन गर्ने त्यो पनि राजनीतिक संरक्षण पाएका व्यक्तिहरू अथवा राजनीतिज्ञहरूलाई गर्नुपर्ने धेरै ठाउँमा आउन सक्ने अवस्थामा 5 वर्ष लाग्दाखेरि त कसरी यो कार्यान्वयन हुन सक्छ?
हो हो हो
त्यस कारणले गर्दा हाम्रो जबसम्म हाम्रो देशमा सुशासनको अवस्था माथि पुग्दैन तबसम्म यस्ता हदम्यादहरू राख्नु हुँदैन, दुरुपयोग
यिनीहरूको दुरुपयोग हुन्छ। जस्तो अब हामी कहाँ हुने नीतिगत भ्रष्टाचारका सम्बन्धमा केही उदाहरणहरू म सुन्न चाहन्छु सर। जस्तो हाम्रो देशमा यस्ता नीतिगत भ्रष्टाचारहरू भए जो खतरनाक देखिए, जसले देशलाई नै खतम पार्न सक्छ, त्यस्ता नीतिगत भ्रष्टाचारहरू के सम्झिनुहुन्छ?
होइन। अब हेर्नुहोस्, अब मैले अघि नै भने नीतिगत भ्रष्टाचार भन्नाले के हो भन्दाखेरि एक त ऐन कानुन नियमहरूमा नै कुनै न कुनै प्रकारको कुनै समूहलाई कुनै व्यक्तिलाई विशेष फाइदा हुने गरेर व्यवस्था गर्नु अथवा कुनै सीमित व्यक्तिहरूले मात्रै त्यसको फाइदा लिन सक्ने गरेर व्यवस्था गर्नु एउटा नीतिगत ऐन बनाउँदाखेरि नियम बनाउँदाखेरि एउटा प्रकारको भयो। अर्को नीतिगत भ्रष्टाचारको व्याख्या नै गलत व्याख्या गरेर नीतिगत भ्रष्टाचार भयो, जुन चाहिँ मन्त्री परिषदले निर्णय गर्ने बित्तिकै त्यो नीतिगत हुने भनेर जुन व्याख्या गरियो, जस्तो कि एक ठाउँको जग्गा दिनलाई जग्गा दिन मिल्ने भन्ने खालको काण्ड सिर्जना गर्नलाई अब कसै हेर्नुहोस् कि काहीँ त्यस्तो पनि हुन्छ कि यो समय नै नभइकन, समय नै म्यादै नभइकन कति ठाउँका लिजका जग्गाहरूलाई फेरि रिन्यू गरिदिएछ।
काण्डहरू के
लिज दिने काम मन्त्री परिषदले दिइरहने होइन नि त, त्यो त ऐन बनाएर सम्बन्धित निकायले दिनु पर्यो नि। सरकारी जमिनहरूको लाइसेन्स ठेक्काहरू मन्त्री परिषदले दिने होइन नि त।
अहिलेको यो भूमि सम्बन्धी जो अध्यादेश आएको छ यसलाई पनि एउटा नीतिगत भ्रष्टाचारकै नमुनाको रूपमा लिइएको छ।
हजुर हो नि त। यसलाई त हामीहरूले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हामीहरूले अस्ति प्रेस विज्ञप्ति पनि निकालेर यसलाई चाहिँ यो सरकारलाई सीमारहित रूपले राष्ट्रको सम्पदाहरू, राष्ट्रको सम्पत्तिहरू र आगामी पुस्ताले शुद्ध प्रयोग गर्न पर्ने सम्पदा र सम्पत्तिहरूको लागि सरकारले खुल्ला रूपमा आफ्नो स्वेच्छाले निर्णय गर्ने अधिकार दिनु हुँदैन। यो कानुनमा विधिवत सर्वोच्च संसदले कुन कुरा सरकारले निर्णय गर्न सक्ने, कुन कुरा चाहिँ नसक्ने भन्ने कुराहरू स्पष्ट टोकेर कानुन बनाउनु पर्दछ। अहिले स्वच्छन्द रूपले सब जे पनि गर्न सक्ने गरेर जुन अख्तियारमा आएको छ यो कुरा चाहिँ र देशको लागि, देश विकासको लागि, सुशासनको लागि र भावी पुस्ताको लागि पनि यो ठिक होइन भनेर हामीहरूले त विज्ञप्ति नै निकालेर संसदलाई पनि अपिल गरेका छौँ। यो
भनेपछि यो भूमि अध्यादेश नीतिगत भ्रष्टाचारको एउटा उदाहरण हो।
हुनसक्छ। यस
अब यो नीतिगत भ्रष्टाचार रोक्नको निम्ति जस्तो मन्त्री परिषदका निर्णयहरूलाई अख्तियारले हेर्ने भन्ने एउटा बहस छ। अघि नै सरले भनि नै सक्नुभयो, निर्णय गर्ने हरेक ठाउँमा भ्रष्टाचारको सम्भावना रहन्छ। अब मन्त्री परिषदका निर्णयहरू हेर्ने अधिकार अख्तियारलाई दिनुपर्छ कि पर्दैन?
होइन, यसो छ, मन्त्री परिषदको निर्णय कस्तो भने कुन कुन हेर्नु, निर्णय हेर्न त सब कि निर्णय हेर्न के भयो राम्रो होइन, अनुसन्धान गर्ने त कुन अवस्थामा अनुसन्धान हुन्छ?
अनुसन्धान गर्ने।
गलत काम गरेछ भने अनुसन्धान हुन्छ। त्यस कारणले गर्दा हामी कानुनभन्दा माथि कुन बस्ने, सबै कानुनभित्रै बसौँ न, सबैजना कानुनभित्र बस्नु पर्यो नि हो। अब अख्तियार नै निरङ्कुश होला, त्यो त फेरि अख्तियारमा हुने व्यक्तिहरू त्यो खालको व्यक्तिहरू नियुक्ति गरौँ न त, त्यहाँ नियुक्त निरङ्कुश हुनै नसक्ने, त्यो हद पार गर्न नसक्ने व्यक्ति नियुक्ति गरौँ न त। हामी कहिले कहाँबाट के हुन्डरी चल्छ, कहिले कसलाई नियुक्ति गर्छौँ, कहिले कसलाई नियुक्ति गर्छौँ, अब प्रक्रिया पुर्याएर गर्छौँ कि नपुर्याएर गर्छौँ त्यो पनि प्रश्नवाचक छ कति ठाउँहरूमा। अनि अख्तियारलाई बलियो बनायो भने ऊ निरङ्कुश हुन्छ भन्ने हिसाबले मेरो निर्णय चाहिन्छ र उसले हेर्न नपाओस् भन्ने होइन कि कानुन अनुसार सबैले चल्नु पर्दछ यो देशमा। राष्ट्रपतिले पनि कानुन अनुसार चल्नु पर्दछ, प्रधानमन्त्रीले पनि चल्नु पर्दछ, प्रधान न्यायाधीशहरूले पनि चल्नु पर्दछ, हाम्रा अख्तियार जस्ता अरू अरू संवैधानिक अङ्गहरूले पनि चल्नु पर्दछ। एउटा साधारण नागरिकदेखि लिएर राष्ट्रपतिसम्म यो बिचका सबै तहले चाहिँ कानुन अनुसार चल्ने हो भने हेर्न के भयो त? हेर्न कतिखेर हेरिन्छ?
जस्तो के भयो भने सर, एउटा मन्त्री हुन्छ, सचिवले फाइल ल्याउँछ, अब त्यो मन्त्रीले सम्पूर्ण फाइलहरू पढेर त साध्य छैन, एउटा राजनीतिक दलबाट आएको हुन्छ, फेरि यहाँ मन्त्रीको आयु नै कति हुन्छ र, अनि उसको नियत चाहिँ भ्रष्टाचार गर्ने हुँदैन, आफू फसौँ म जेल जाउँ भन्ने कहिले सोच्या हुन्छ र?
हजुर छैन।
त्यो अवस्थामा पछि कालान्तरमा गएर के थाहा हुन्छ भने यो मन्त्री पनि भ्रष्टाचारमा संलग्न रहेछ, यस्तो देखिरहेछ नि त हाम्रो नेपालमा।
यहाँ सुन्नुहोस् न, अब हेर्नुहोस्, सबभन्दा पहिला मन्त्री हुने भने के हो यो बुझ्नु पर्यो क्या। मन्त्री किन हुने, मन्त्री किन हुने यो प्रश्न गरौँ न। मन्त्री हुने किनभने आफ्नो मन्त्रालयलाई एउटा विकास गर्ने उच्च स्थानमा लैजाने, त्यसबाट भएका निर्णयहरू, त्यसका काम कारबाहीहरूलाई राम्रो गराएर देश विकासमा सहयोग पुर्याउने मन्त्री हुने त्यो हो नि त। त्यो गर्ने क्षमता भए मान्छे मन्त्री हुनु पर्यो नि त। मेरो क्षमता चाहिँ छैन म मन्त्री हुने, एउटा फाइल हेर्न सक्ने मान्छे मन्त्री हुनुभयो त, बुझ्नु भएन?
देशका मुद्दाहरू इस्युहरू त उसले त बुझेको हुनु पर्यो।
बुझ्नु पर्यो नि, त्यो बुझ्ने क्षमता त मन्त्रीजीले राख्नु पर्यो नि, माननीय मन्त्रीज्यूहरूले। र मैले बुझिनँ भन्न पाइन्छ, मन्त्री हुनु भएन त्यस्तो हुँदा त। तपाईँ
साइन गरेपछि नियत जस्तो होस् मतलब भएन।
नियत जस्तो होस्, कानुनले त्यही भन्छ नि, मैले भने होइन। कानुनले के भन्छ कि कुनै पनि नागरिकले मलाई यो कानुन थाहा थिएन भन्न पाउँछ? पाउँदैन नि,
त्यो भन्छ नि ignorance of law is not excuse.
Not excuse. त्यो हिसाबले गर्दाखेरि अब मन्त्रीजीहरूले जुन जसले निर्णय, मन्त्रीजीको नाम लिनु आयो, तर जसले पनि निर्णय गर्नुहुन्छ, म के निर्णय गर्दैछु, मैले सही निर्णय गरेको छ कि छैन भनेर आफू चाहिँ त्यसलाई चाहिँ यकिन नभइकन त्यहाँ सही ठोक्न मिल्छ त?
अब यसमा सर अख्तियारको कुरा, अख्तियारको भूमिका कस्तो छ? यो चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने, अनुसन्धान गर्ने जिम्मा अख्तियारको मात्रै हो कि यो देशबाट भ्रष्टाचारलाई निमिट्याउन पार्ने काम अख्तियारको जस्तो मात्रै देखिन्छ र स्वयं अख्तियार आफू कति इमान्दार र जिम्मेवार पाउनु भएको छ
हेर्नुहोस्, प्रथमत भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार होइन, अख्तियार त सेकेन्डरी हो। कसैले निर्णय गरिसकेपछि, भ्रष्टाचार भइसकेपछि बल्ल अख्तियार आउने हो।
त्यसको अनुसन्धान गर्ने,
सबभन्दा पहिला त अघि नै मैले भने निर्णयकर्ताले भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। जसले निर्णय गर्छन् यो भ्रष्टाचारजन्य हो कि होइन भनेर उहाँले सोचेर मात्रै निर्णय गर्नु पर्यो। सबभन्दा स्टार्टिङ पोइन्ट त्यहाँ हो। त्यसपछि कसैले बदनियतले भन्दा भन्दै पनि यो कलियुग हो, यहाँ त बदमासी त हुन्छ हुन्छ केही हदसम्म हेर्नुहोस्, त्यसलाई रोक्नको लागि र त्यसलाई कारवाही गरेर अरूलाई चाहिँ डिटरेन्ट गर्नलाई, अरूलाई चाहिँ डर देखाउनलाई गर्नुहुन्न रहेछ भनेर भन्नलाई बल्ल अख्तियार अनि त्यसपछि अदालत हो नि त। भइसकेको कुरा त भइसक्यो, भ्रष्टाचार नोक्सान त परिसक्यो, असुली त कति होला र, त्यसबाट असुल उपर कति होला र, भ्रष्टाचार त भइसक्यो, नोक्सान त परिसक्यो। त्यो त डर देखाउनको लागि र बदमासी गर्नेलाई खुल्ला रूपमा हिँड्न नपाओस्, त्यसले सजाय पाओस् भनेर बल्ल अख्तियार र अदालतहरू हो नि त।
भ्रष्टाचार हुनै नदिनेतर्फ ध्यान दिनु पर्यो।
हुनै नदिने भने त निर्णय गर्दाखेरि यो भ्रष्टाचारजन्य निर्णय हो कि होइन भनेर बुझ्न सक्ने मान्छे निर्णय गर्ने ठाउँमा पुग्नु पर्यो। अब अहिलेको समस्या त के छ भनेदेखि यो कुरा त यो मैले पाउनु पर्ने चिज हो, यो कहाँ भ्रष्टाचार हो भन्ने छ, तर त्यो भ्रष्टाचार भइरहेको हुन्छ, बुझ्नै नसक्ने पनि छ कतिपय।
अब यो निर्णय गर्ने कुरा गर्दा 2020मा तपाईँहरूकै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले रिपोर्ट सार्वजनिक गरेको थियो।
हजुर,
त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओली आफै भ्रष्टाचारीको संरक्षणमा उत्रेका छन्, भ्रष्टाचारलाई प्रोत्साहन हुने काम गर्छन् भनेर त्यो रिपोर्टमा उल्लेख छ। अब प्रधानमन्त्री देशको कार्यकारी प्रधानमन्त्री हो नि, अब ती व्यक्ति अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ र उहाँ के भन्दै हुनुहुन्छ भने म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न र भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। तपाईँहरूको 2020को त्यो रिपोर्ट थियो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको, उनै व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ र यो धारणा राख्नुहुन्छ, यो सिद्धान्त उहाँको छ। उहाँको नेतृत्वमा देशमा सुशासन कायम हुने, भ्रष्टाचार नियन्त्रण हुने त्यो सम्भावना देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब यहाँ अहिले आएर के छ भने हामीले भन्ने गरेका छौँ कि भ्रष्टाचार नियन्त्रण गर्ने स्थानमा त उहाँ हुनुहुन्छ। प्रधानमन्त्रीको पोजिसन भनेको स्टार्टिङ पोइन्ट नै हो, वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्ने स्टार्टिङ पोइन्ट नै हो। उहाँले भन्नु त भएको छ, तर उहाँले गर्नुभएको निर्णय पनि हामीले देख्न पाउनु पर्यो
2020को तपाईँहरूको प्रतिवेदनले त उहाँ त्यसो गर्नुहुन्न, भ्रष्टाचारलाई प्रोत्साहन गर्नुहुन्छ, संरक्षण दिनुहुन्छ, त्यो देखियो।
होइन। अब त्यो बेलाको प्रतिवेदन त्यो बेलाको परिप्रेक्ष्यमा कन्टेक्स्टमा आयो होला होइन, आयो होला कि अर्कै विभिन्न कुराले आयो होला। अब त्यतापट्टि अहिले उहाँ हुनुहुन्छ, व्यक्ति भनेको कुरा त फेरि उहाँ निर्वाचित भएर आउनुभयो, निर्मलीकरण भएर आउनु भएको छ, त्यस कारण नयाँ सिराले गर्नुपर्ने हो र उहाँले गर्छु भन्नुभएको छ। तर गरेको यो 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 चिजहरू भ्रष्टाचार
त्यो त हामीले अघि चर्चा गरिसक्यौँ भूमि सम्बन्धी अध्यादेशको, उहाँले ल्याउनु भएको हो,
अनि अब अनि अनि तपाईँ अहिले यहाँहरूले पनि भनिरहनु भएको छ यो 5 वर्षे कुराहरूमा अथवा चाहिने र नीतिगत निर्णयका कुराहरूमा भन्ने कुराहरू अहिले मिडियामा यहाँहरूले भनिरहनु भएको छ।
यसले त छनक देखाएन हो, उहाँको चासो छ, राख्नुपर्छ, उहाँकै दबाब हो।
अब त्यस कारणले अब निर्णयकै कुरा गर्दाखेरि त उहाँकै क्याबिनेट कि कसले कहाँबाट भएको एउटा नियुक्ति त फेरि बदरै भयो क्यारे भर्खरै, राजदूतको नियुक्ति पनि
बदर भयो। उहाँले जो संवैधानिक निकायमा 52 जनाको नियुक्ति गर्नुभएको थियो त्यसमाथि विचाराधीन छँदैछ, त्यो क्लिन चिट पाइएको छैन।
छँदैछ। त्यस कारणले गर्दाखेरि हामी जे भन्छौँ त्यो अनुसार गर्नु पर्यो। मेन कुरा गर्ने ठाउँमा हुने बस्नेले गरिदिनु पर्यो, गरेर देखाइदिनु पर्यो। र मुखले भनेको कुरालाई ए बाबा उहाँले अहिले के गर्न सक्नुहुन्न यो देशमा?
कुनै हामी कहाँ कानुनको आवश्यकता छ?
कानुनको हेर्नुहोस्, कानुन
कुनै यस्तो किसिमको कानुन हामी बनाऊँ जसले गर्दा मान्छे भ्रष्टाचार गर्न पनि डराउन्, भ्रष्टाचार गर्दै नगरून्, धेरैले मृत्युदण्डको माग गर्छन् के सर?
होइन, यसो छ, मृत्युदण्डले भ्रष्टाचार रोक्छ भन्ने होइन, रोक्छ पनि होइन, नरोक्ने पनि होइन। तर सबभन्दा पहिला त्यो मृत्युदण्डको अन्तिम निर्णयसम्म पुग्ने परिपाटी त मजबुत र विश्वसनीय हुनु पर्यो नि त।
फेरि निर्दोषलाई झुन्ड्याइदेलान्।
त्यसकारणले गर्दा कानुनभन्दा पनि अहिलेको ठुलो खाँचो हाम्रो देशमा के छ भने गराइको छ, सोचाइको छ। देशप्रति, हाम्रा भावी पुस्ताप्रति, जनताप्रति साँच्चीकै हामी इमान्दार छौँ त भन्ने ठुलो प्रश्न छ यहाँ अहिले। निर्णयकर्ता, त्यो ठुला नीति निर्माण गर्ने, देश हाँक्नेहरूको काम गराइमा अहिले हेर्नुहोस्, कहिले हामीहरूले राजनैतिक ठुला दलका नेताहरू बसेर अहिले हाम्रो भ्रष्टाचारको, यो देशको भ्रष्टाचारको अवस्था यस्तो छ, यसलाई कसरी गर्ने, एउटा संयुक्त प्रतिबद्धता जाहेर गरौँ भने तपाईँले काहीँ देख्नु भएको छ? अबदेखि हामी यो पार्टीगत भागबण्डाका कुराहरूलाई नगरौँ, योग्य व्यक्तिहरू मात्रै संवैधानिक निकाय होस्, अदालत होस् अथवा मन्त्री परिषदमा होस्, त्यसरी लिएर आउँ, अथवा चाहिँ ब्युरोक्रेसीमा हो, योग्य व्यक्तिहरूलाई मात्रै अगाडि लिएर आउँ भन्ने काहीँ सुन्नु भएको छ? त्यस्तै गरेर देशका चाहिँ ठुला ठुला आयोजनाहरू अगाडि नै बढ्न सकेनन्, धेरै समस्या पर्यो। अब सबै बसेर ल यसलाई चाहिँ यसरी गरौँ भनेर गरेको देख्नु भएको छ? हाम्रो देश अहिले कुन स्थानमा पुगेको छ हेर्नुहोस्। देशमा वस्तु र सेवा उत्पादन गरेर, उपभोग गरेर जिडिपी बढाउनु पर्ने, आम्दानी बढाउनु पर्ने, एक्सपोर्ट गर्नुपर्नेमा अहिले हामी के गरिरहेछौँ? मान्छे उत्पादन गरेर एक्सपोर्ट गरिरहेका छौँ र खानेकुरा र अरू सामान चाहिँ आयात गरिरहेका छौँ। यस्तो उल्टा बाटोमा यसलाई हामी कसरी चाहिँ सुधार्ने भनेर के हाम्रा ठुला ठुला सबै पार्टीहरू एक ठाउँमा बसेर विमर्श गरेर अब देशलाई यो बाटोले विकास गरौँ भनेर कहिले बसेको सुन्नु भएको छ? अनि मुखले चाहिँ जे पनि बोलिदिएर भएन, काम गरौँ न, काम गरौँ, त्यसपछि जनताले विश्वास गर्छ।
सोच बदल्नु पर्यो, आचरण सुधार्नु पर्यो।
सोच बदल्नु पर्यो, आचरण सुधार्नु पर्यो, सोच बदल्नु पर्यो र इमान्दारिता हुनु पर्यो। साँच्चीकै इमान्दारिता देशप्रति चाहिँ र जनताप्रति र हाम्रा भावी पुस्ताप्रति हामी साँच्चीकै इमान्दारी, जवाफदेही, वफादारी हुनु पर्यो। त्यो देखिराखेको छैन। काम गर्न खोज्नु भएको होला, तर गराइ नमिले हो कि नगरे हो त्यो चाहिँ उहाँहरूले नै बुझोस्। गरेको मिलेको चाहिँ हामी जनताले चाहिँ आवाज पाउन सकेका छैनौँ। हेर्नुहोस्, यो अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा हुनुहुन्थ्यो। हामीले नेपालमा भ्रष्टाचारको अवस्था, यहाँ देखिएका समस्याहरू र यसका उपायका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.